सबभन्दा पहिला चाहिँ मेरो साथी हो।
आज चाहिँ म दार्चुलादेखि महेन्द्रनगर जाँदैछु गाइज। यो चाहिँ मेरो दार्चुलादेखि महेन्द्रनगर जाँदाखेरिको भ्लग हो हैन। यो चाहिँ मैले ढिलो गरेँ हैन, ढिलो गरेँ, त्यसैले धेरै क्लिपहरू छैन। अब केही क्लिपहरू छन् हैन, अब म त्यो क्लिप चाहिँ अब म देखाउँछु हैन। यो क्लिप पनि थिएन अनि त्यो चाहिँ त्यो अर्को भिडियोदेखि हालेँ हैन, त्योमा बोले हैन। मलाई धेरै क्लिप त छैन, अब के के भयो।
अब अहिले चाहिँ अब बिहानको अब गाडी गइसक्यो होइन। अब अहिलेसम्म पनि हाम्रो अब खै आएको छैन। अब हामी चाहिँ रोडमै बसिरहेको छौँ। खै अब के हुन्छ, अब कतिखेर गाडी आउँछ। हामी गाडी एउटा आयो होइन, बेकाममा हाम्रो चाहिँ बिहानको रहेनछ, हाम्रो चाहिँ बेलुका 4 बजेको रहेछ। हामी चाहिँ बिहान हो भनेर अब बिहानै आइयो। अब दोस्रोचोटि अब घर पनि जानु हुँदैन भने के, अब त्यसैले बाटोमा। अब यो विद्यालय चाहिँ मैले 1 देखि 4 सम्म यही स्कुलमा पढेँ होइन। योमा चाहिँ धेरैभन्दा धेरै याद। अहिले चाहिँ अब केटाहरू फ्री फायर खेल्दैछन्, अब के गर्छन्, अब सबले अब दुःख पायो होइन। अब अहिले चाहिँ अब मजाले फ्री फायर खेल्दैछन्, अब के गर्छन्, अब बिहान भने अब बेलुका अब दोस्रोचोटि खै अब आयो भने अब दोस्रोचोटि घर पनि जाँदैनन्। हामीले चाहिँ घरदेखि डर लगाएर आयौँ होइन, दोस्रोचोटि चाहिँ घर जानु हुँदैन भन्यो।
ए
एउटा गाईलाई चाहिँ अब यहाँ पनि अब खै अब छोडेको छ, खै अब कसले अब छोडेको छ होइन। एउटा गाई चाहिँ अब खै बिचराले अब कस्तो भयो होला गाईलाई। पहिला अब जतिखेर म दुध दिन्थ्यो दुह्यो अनि खायो अनि लास्टमा चाहिँ सिधै छोडिदिन्छन् कि।
आ ले ले ले।
अहिले चाहिँ हामीहरू गाईलाई यहाँ माथि लिएर अनि पानी सानी हामीले दिइसक्यौँ गाइज।
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
अर्को लपङ्गा यस्तो छ गाइज।
कहाँ पुग्यो भने? नम्बर त दियो, अब नम्बर त दियो।
अमर त गहबरा बोल्ला ना पुग्दै।
ये त हाम्रो साइज होइन, गोकुलेमा सब मूल्य निक्ले हमरा। के गरे मुई गर्दौँ भने यही मुई वार्ड हल्नुमै हुने यही मुई झन्डीले माको सम्म कि झगडा कि वार भयो कि पार। एक रुपियाँ नदिने हम जित्ने हो भन्नु दिएर हुयो त्यो फर्काइ नदिने। हो तै टिकट आउने मुत्ती हिँड गोकुलेसम्म जान, गोकुलेमा त ट्राफिक कहाँ लागेछ त, कहाँ जानु बन्द गर्दैौँ कार्यक्रम। यो अहिले छिन गइरहेछ क्या, ट्राफिक छिन गइरहेछ। यो सम्पर्क नै लो ट्राफिक भन्नु छ तम बुद्धे 2-2:30 बजे बुद्धे हो क्या भन्दा लाग्यो यहाँ म उठ्यौँ मेरो ड्युटी नै हो भन्नु यो
जिन्दगीमा आज जति त कसै दिन भएन कि यस्तो दार्चुलादेखि आउँदाखेरि। अब आउँदै थिएँ गाडीमा, यहाँ दुधुलीगाड भन्ने हाम्रो घरको अलिकति वरतिर चाहिँ गाडी मतलब अगाडितिर खै के के खन्दैछन् भन्यो। अब मतलब माथिदेखि पहिरो आएर अनि रोड सब ब्लक थियो अनि त्यतिखेर चाहिँ उ भयो होइन। मतलब हाम्रो घरदेखि लगभग 10 मिनटमा यहाँ चाहिँ पुगिन्छ हिँडेर होइन। अब यस्तै भयो आजको दिन त छोडिदियो, यस्तो दिन त जिन्दगीमा नआओस् के, त्यस्तो दिन अब आज आयो, ठिक छ। बिहानै बिहानबाट घर गएको छैन होइन। हामी चाहिँ बेलुका महेन्द्रनगर पुग्नेवाला, अर्को दिन पनि।
ए हल ए ढोका खोल। ल खोल्यो आइसक्यो।
टिकट लेखा ल टोर्दी बा, त्यहाँ के के लेखेको छ? के लेखेको छ? 1 5 6 क ख केबिन भनेको छ, देखे देखे
केबिन भन्छ त यहाँ।
यहाँ के लेखेको छ भने पहिले टिकटले बोल्छ, मान्छेले बोल्दैन भने 1 5 6 क ख र केबिन भनेको छ नि, जति सिट दिनु त्योभन्दा बाहेक कोही फाल्तु जन बोल। सबले सघाएको कोही फाल्तु जन बोले यसले भन्न आएर म त्यो 1 5 6 क ख र केबिन भनेको छ, जहाँ भनेको छ उहाँ बसेल दिनु, त्योभन्दा फाल्तु एक बोल्यो भने अहिलेदेखि मलाई थाहा छ के गर्नु। जे टिकटले बोल्छ भने त बोल्दै को हुन्छ? मान्छे टिकटले बोल्छ भने कोही मान्छे बोल्छ? टिकटले बोल्छ, टिकटमा बसेल दिन्छु म। टिकटले बोल्छ भने यार मान्छे बोल्ने को हुन्छ भने पछाडि लाइन होइन भने यार त्यो क्याबिन कम्ती गर्दै जाने भने के पता सिधा कुरो गरेर मैले के भनेको सुने, टिकटमा लेखेको छ उति म त्यो झिक्न टिकट दियो जाने भने के भएर सिधा कुरो गरेर
खै नाति
जहाँ लेखेको छ उहाँ छिटो दिनु भन्नु लाने। अरे यार जहाँमा टिकट लेखेको छ उतिमा मात्रै बस्यो पाइन्छ, जहाँ तापनिले बसिया हुन्छ भने बजार आएको कुरो थोरै हुन्छ, मान्छे खैतीमा टिकट काट्छ। टिकटमा जति लेखेको छ त्यति ठाउँमा बस्न भाइ आलु फाल्तु कुरा किन बोले? त्यो टिकटमा कहाँ लेखेको छ त्यहाँ बस्नु त।
हजार रुपियाँ दिन्थ्यौँ,
बाटोमा आउँदा आउँदा अझै एउटा घटना भयो। ट्रक र बसको अलिकति ऊ भएर होइन, अलिकति स्क्र्याच आयो के बाटोमा, बिच बाटोमा पहाडमा। अब के आजको दिनमा त बिहान बिहान कसको मुख हेर्नु पर्यो रहेछ। दिन यस्तै गएको छ, रात यस्तै गएको छ, दिनभर तडप्याएको छ, रात तडप्याएको छ, छोडिदियो। अब यस्तै छ गाइज। कहिले अब यार अब अगाडि झगडा झगडासँग सब पेला पेली के छैन। अब बाँकी जे हुन्थ्यो आजै हुने रहेछ के। अहिले चाहिँ हामीहरू खाना खानको लागि रोक्यौँ गाइज। अब यो चाहिँ त्यहाँको होइन, अब हामीहरू चाहिँ अहिले खाना खानको लागि रोक्यौँ। अब के हुन्छ हेरौँ।
मजाले रोटी खाइन्छ अहिले।
यो खिच्नै हो।
फल्दिहाल भने यो फल्दिहाल।
लगभग 15 मिनट जति वेटिङ गरायो गाइज, अहिलेसम्म पनि पुगेको छैन होइन। 15 मिनट चाहिँ मैले चाहिँ त्यो बनाएको छैन होइन। अब अहिलेसम्म पनि खाना पुगेको छैन।
टाइम हेला बेटा देखाउनु।
अब यहाँ रोक, मेरो प्लेट आउँदैछ होला। रोक भने मेरो प्लेट आउँदैछ।
करा। बुक्कड छ।
यहाँ हेर्नु कस्तो।
अहिले चाहिँ हामीहरू बुटवल पुगिसक्यौँ गाइज। अब यस्तो छ होइन, गाडी चाहिँ यो हो। यो गाडीमा कहिले नआउनु जिन्दगीमा, भुलेर पनि नआउनु के, दार्चुलादेखि होस् कि महेन्द्रनगरदेखि।
यो गाडी सबभन्दा बेकार हो, बेकार गाडी। नम्बर।
लिँदै गए मेरा हत्केलाको रेखा। म त गरिब घरको केटा, अझ परिवारको जेठा। अरूभन्दा फरक मेरो अलि झर्को व्यथा। सफलताको खोजी गर्दै रगड्दा यी हातहरू बदलिँदै गए मेरा हत्केलाको रेखा। मलाई बाबुआमाको गरिबीमा सरम भएन, दाजुभाइको प्रगतिमा जलन भएन। बदन यो।
बस मैले गरेको विश्वास नतोडिदिनु तिमी। म हजारौँ बाधा आए पनि तिम्रो साथ कहिल्यै छोड्ने छैन मा।
आऊ समाऊ यी नाडी मेरा, तिम्रै नाम दिन रात चल्छ।